राति 4 बजीतिर घतर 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 गर्छ, के गर्यो भनेर। अनि म चाहिँ 4 बजीतिर 4 4:30तिर उठेँ। उठेर हेर्छु यताउता भन्दा त यो पछाडिपट्टि हाम्रो घर पछाडिपट्टि पुरा पहिरो गएको रहेछ। धन्न हाम्रो घरलाई चापेन, धन्न हामी सुतेको बेला चापेन भनेर सोचेको थिएँ त्यति बेला। तर यो चाहिँ त्यति ठुलो चाहिँ पहिरो होइन हाम्रो घरसम्म आउने। अनि यहाँ चाहिँ कस्तो अचम्मको च्याउ फलेछ, जाली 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 छ, के हो यस्तो भनेर हेरेको च्याउ रहेछ। तर यो च्याउ चाहिँ खानुहुन्न, जङ्गली च्याउ। अब बिहान नै उठेपछि त मेरो डेली रुटिन सुरु भयो। यिनी हाँसलाई खोरबाट निकालिदिएँ। खोरबाट निकालेर चारो हालिदिएको झन् एकतिर एकतिर जान खोज्छन् यिनीहरूलाई। तिमीहरूलाई एकतिर चारो हालिदिएको एकतिर जान्छौ। यहाँ देशमा के के भन्छ, पानी बाढी पहिरो, नेताहरू विदेशमा जाने मोज गर्ने, है नेताहरूलाई त्यो केक काट्न परे पनि, नेताहरूको केही नाति नातिनाको बर्थडे सर्डे परे पनि हेलिकप्टर लिएर जान्छन्। तर यहाँ जनता विपदमा परे बेला हेलिकप्टर लिएर जान्नन् उद्धार गर्न भनेर यहाँ रिस उठिरहेको होइन। र हाँसले फेरि यति फोहोर गराएछन्। अनि यो फोहोर चाहिँ सफा गरिदिनु पऱ्यो भनेर अनि पानीले धुन थालेँ। अनि पानीले धुँदा पनि फेरि रिस उठ्यो यो पानी सम्झेर। यो पानी पनि कति आएको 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 गरेको र यो एकचोटि त बिदो भयो नि हुन्थ्यो नि भनेर सोच्दै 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 यसलाई चाहिँ सफा गरेँ। अनि सफा गरिसकेपछि यसो यता हेरेको त हाम्रो भाइ चाहिँ घाँस काट्न हिँडेको, यस्तो पानी पानी पनि भनेर सोचेको त अब एकछिनपछि पानी बिदो हुन्छ भन्दै हिँडेको रहेछ। यो चाहिँ अब घाँस काट्न जान्छ। घाँस काटेपछि अब टन्न 2-4 दिनपछि पानी परेको भएर घाँस काटेको थिएन। अब भैँसीले चाहिँ खान पाउने भयो, दुध पनि हामीले खान पाइने भयो भन्दै। अनि फेरि मेरो बिहानको अर्को काम छ, ब्रोइलरलाई चारो दाना पानी हालिदिने। यिनीहरू चाहिँ एकै ठाउँ बसेको रहेछन्, लाइन पनि आएको छैन अहिले, यत्रो पानीको परेको भएर होला। यो फोहोर पनि भएको छ। अनि भुस पनि अर्डर गरेको छु मैले। अब यिनीहरूलाई पानी पनि चारो पनि हालिदिएँ। अनि चारो हालिदिएर अनि यिनीहरूलाई भित्र जाऊ चारो खान भनेको मान्दै मानेनन्, यिनीहरू मान्दैनन्। फेरि रिस उठ्न थाल्यो। देशमा के कस्तो अवस्था भएको थाहा छैन, यहाँ बाढी पहिरो के के आयो, फेरि त्यही डाइलग सुनाएँ यिनीहरूलाई। अनि त्यसपछि मैले फेरि ढोका खोलेर अनि भित्र गएर यिनीहरूलाई भित्र जाऊ भित्र जाऊ भित्र जाऊ, यहाँ नबस, भित्र जाऊ, पानी खान जाऊ भनेर भने। अब फेरि तपाईँले पनि सोच्नु होला के कुखुरालाई नि यस्तो देशमा बाढी पहिरो यताउता भनेर यिनीहरूले बुझ्छन् र यिनीहरूले के गर्न सक्छन् र भनेर सोच्नुभयो होला। हो, यस्तै कुखुरालाई हाँसलाई भने जस्तै नेताहरूलाई भन्न पनि उस्तै हो। त्यही भएर नेता र कुखुरा अनि हाँस ब्रोइलर कुखुरामा केही फरक छैन भनी चाहिँ तपाईँहरूलाई देखाउन खोजेको मात्रै हो। आज चाहिँ मैले त्यो कुखुराको लागि ब्रोइलरको लागि दाना 2 बोरा बिवान दाना अनि त्यसपछि 2 बोरा त्यो दछाउनलाई भुस चाहिँ मगाएको छु। तर यिनीहरूले चाहिँ ल्याइदिने कहिले थाहा छैन, त्यही पनि नल्याइदिने मलाई त केही मतलब छैन, दाना त स्टकमा छ भने। अनि त्यसपछि खुर्सानी टिपेर लोकल खुर्सानीसँगै मैले भात खान्छु भनेर सोचेँ। अनि लोकल यो खुर्सानी टिप्न आएको त यसो म्या म्या गर्छ, कि म्या गऱ्यो भने त खोरबाट बाख्राले म्या गरेर रहेछ। अनि त्यसपछि खाना खाइसकेपछि नानीलाई यसो सिगार पटार गरिदिनु पर्यो। नानी चाहिँ यो भुत जस्तो भनेर हिँडेको थिइन्। अनि यिनलाई चाहिँ मैले ल्याइदिएको टिकी लगाइदिएँ। अनि त्यसपछि कपाल कोरिदिएँ, डोरी बाँडिदिएँ। मैले डोरी पनि ल्याइदिएको थिएँ, तर डोरीको झुम्काहरू चाहिँ फालिछन् यिनी नानीले। यिनी चाहिँ लास्टै हरामी छिन् नानी, त्यही पनि राम्ररी बनाएर। अनि त्यसपछि आजको भ्लग यहीँ अन्त्य गर्छु। अब चाहिँ म काम गर्छु। हस् त, नमस्कार।